नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले क्याप्सिकम र आलुको फ्राई मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी क्याप्सिकम र आलु चाहिँ फ्राई गरेर पकाएको असाध्यै मिठो हुन्छ। अब सुरुमा त हामीलाई आलु र क्याप्सिकम नै चाहिन्छ। मैले चाहिँ दुईटा क्याप्सिकम, आलु तिनटा मसिनो पारेर काटेर पखालेर लिएको छु पोखर तासीवरी। अब कराई बसाइसकेँ। अब कराईमा चाहिँ म तेल लगाउँदैछु। तेल चाहिँ अलिक बढी नै लाउनुपर्छ फ्राई तरकारीमा। अब तेल पनि तातिसकेको छ। म जिरा दाना आधी चम्चा सानो चम्चाले, अदुवा मसिनो पारेर काटेको सानो कुड्का, लसुन मसिनो पारेर काटेको 2-3 केस्रा। अब एकैछिन फ्राई गर्नुपर्छ अदुवा लसुनलाई। मसिनो काटेको प्याज एउटा। अब एकैछिन चलाउनुपर्छ प्याज राखेर नि। अब मैले चाहिँ पखालीवरी पानी तर्काएर राखेको आलु राख्दैछु। मैले चाहिँ डल्डल्लो काटेको छु। हजुरहरूलाई कस्तो सेप मनपर्छ त्यस्तै काट्नुहोला। अब बेसार थोरै, नुन पनि थोरै, आलुको भाग मात्रै। अब हामीले आलुलाई चाहिँ फ्राई गर्नुपर्छ। अब चलाउँदै हामीले चाहिँ आलुलाई चाहिँ फ्राई गर्नुपर्छ। अब छोपेर हामीले 1-2 मिनट पकाउनुपर्छ, ग्यासलाई मिडियम पारेर। फेरि चलाउँदैछु म। अब छोपेर हामीले फेरि आलु पाकुन्जेल नै पकाउनुपर्छ। प्याज अदुवा लसुन मजाले फ्राई भइसकेको छ। अब चाहिँ आलु पनि पाकिसकेको छ। आलु चाहिँ अब पाकेरै क्याप्सिकम राख्नुहोला। क्याप्सिकम चाहिँ अब धेरै पाकेको पनि मिठो हुँदैन। अब चाहिँ टमाटर लाउँदैछु मैले 3वटा मसिनो काटेको टमाटर। यो चाहिँ भुटेको जिरा र धनियाँको धुलो सानो चम्चाले आधी चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी हरियो खोर्सानीहरू काटेर राख्दा पनि हुन्छ। मैले चाहिँ राखेको छुइनँ, कश्मिरी धुलो खोर्सानी मात्रै राखेको छु। मजाले चलाउनु पर्छ। टमाटर पाकुन्जेल थोरै पानी राखेको छु। अब छोपेर हामीले फेरि पकाउनुपर्छ टमाटरलाई। यो चाहिँ कसुरी मेथी हो, मैले थोरै राखेको छु, सानो चम्चाले आधी चम्चा जति। यो राख्दा पनि मिठो बास्ना आउँछ। मजाले चलाएर अब क्याप्सिकम राख्नुपर्छ। मैले चाहिँ क्याप्सिकम चाहिँ मसिनो काटेको छु। मजाले चलाउनुपर्छ फेरि। अब नुन चाहिँ अघि पनि राखेको छु आलुमा। अब चाहिँ क्याप्सिकम राखेर नै नुन राखेको छु मैले स्वादअनुसार। मजाले चलाउनुपर्छ। मसलाहरू पनि धेरै लाग्दैन यस्तो फ्राई तरकारीमा चाहिँ। थोरै पानी राखेँ फेरि मैले। अब छोपेर हामीले चाहिँ क्याप्सिकमलाई एकछिन पकाउनुपर्छ। ल अब मजाले चलाउनुपर्छ। अब चाहिँ मैले टमाटर एउटा काटेको टमाटर राख्दैछु पछिबाट। ग्यास बन्द गरिसकेँ। ल हेर्नुहोस् त, टमाटर क्याप्सिकम आलुको तरकारी यसरी पकाउँदा असाध्यै मिठो हुन्छ। फेरि मजाले चलाउँदैछु फेरि। यत्तिको पाकेपछि चाहिँ क्याप्सिकम पाक्यो। अब धेरै पकाउनु हुँदैन। म सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई। हामीले खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट पकाएर खानुहोला यसरी नै। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।